झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज चाहिँ बिहानदेखि ब्लग सुरु हुँदैछ। अनि हामी चाहिँ यहाँ सबैजना बसिरहेछौँ। हाम्रो कान्छो पनि आज चाहिँ फिट छ होइन, स्कुल जान तयारी। अनि यहाँ बुवा चाहिँ ब्ल्याक टी खाँदै हुनुहुन्छ होइन। तपाईँ पनि ठिक हुनुहुन्छ आज? ठिक हुनुहुन्छ?
आज एक छाके ज्वरो।
अनि ज्वरो चाहिँ के भयो, एक छाक मात्रै आयो?
बुवालाई बेला बेला एक छाके आउँछ।
बुवालाई जहिले प्रायः एक छाके मात्रै ज्वरो आउँछ होइन।
बुवालाई त्यो एक्जर्सन भयो होला हौ माथि उ गरेर।
मौसम गडबडी भयो।
अनि तपाईँको के छ? हाई हेलो।
आए, मैले अघि आएँ गइसकेँ पछाडिबाट।
ए हो। अनि तिम्रो अरूलाई त सबैलाई ठिक छ नि सिम्टम्सहरू अहिलेसम्म?
ठिक छ। ठिक छ, अहिलेसम्म ठिक छ।
ल अहिलेसम्म हामीलाई चाहिँ सबैलाई ठिक छ। यहाँ हाम्रो कान्छो पनि ठिक भइसक्यो।
दहीको हो कि जस्तो पनि लाग्यो कहिले काहीँ त बुवालाई।
के को दहीको हुनसक्छ।
दही खाएको हुनसक्छ। प्रायः
लभर हो नि त बुवा दहीको, त्यही भएर। अनि हाम्रो कान्छी चाहिँ कहाँ गयो? अब हाम्रो कान्छी पनि विराटनगर जानु आँटेको छ।
चिउराको परोठा पकाइदिएको बिहान पनि खाँदैछ। त्यो चिनी कि चिनी
र
चिउराको परोठा।
नहुने होइन, तँलाई चाख भनेको छ भने मैले
आए कान्छी यहाँ आइज। अनि हाम्रो कान्छी चाहिँ खाँदैछ होइन विराटनगर जानुको लागि। यो चाहिँ के को पराठा अरे?
चिउरा चिनी छु म त, चिनी
चिउराको पराठा त होइन होला, चिउरा रोटी होला।
पराठै हो, भित्र हालेर बनाएपछि पराठा हुँदैन।
ए हो, ल इन्जोइङ। ल गाइज, यहाँ चाहिँ बदाम बेच्नु लागेको यहाँ होइन। यहाँ चाहिँ आम खाँदै सबैजना, कोही आँप खाँदै कोही बदाम खाँदै। सो गाइज अहिले चाहिँ बेलुका भइसकेको छ होइन। अनि हामी चाहिँ बुढाबुढी मिलेर होइन यहाँ चाहिँ चिकेन चटपटे बनाउनुतिर लाग्दैछौँ। अनि गाइज म चाहिँ यहाँ प्याज काट्दैछु होइन आज चिकेन चटपटेको लागि। बब्बाल मिठो हुन्छ होला हौ जोस है।
सायद
चिकेन चटपटे पो हो त हौ, चिकेन चटपटे यहाँ हालिदिउँ सबै।
यहाँ बेसन हालेर घोल सस बनाउनु लागेको चटपटे,
गिलो चटपटे हो नि त, त्यही भएर।
गिलो चटपटेको घोल बनाउनु आँटेको घोल। हेलो, फेरि पनि स्वागत छ हजुरहरूलाई। अनि आज चाहिँ हामीले बिहानभरि चाहिँ यत्तिकै भयो। अनि अब दिउँसो चाहिँ स्तुति पनि अलिक छिटै कलेजबाट आएको थियो, त्यही भएर हामीले चाहिँ एउटा च्यालेन्ज गर्ने भनेर सुरु गर्नु लागेको छ। अनि च्यालेन्ज चाहिँ के को गर्ने भन्दा चाहिँ आज हामीले चिकेन चटपटे च्यालेन्ज भनेर गरेका छौँ। त्यसको लागि यहाँ चिकेन रेडी भइसकेको छ। यसलाई चाहिँ मैले ओभनमा हालेर हल्का ग्रिल गरिदिएको छु, मसिनो पिस गरेर चिकनलाई, किनभने चिकेन चटपटेको रेसिपी पुरा हेर्नु भएको छैन भने चाहिँ मेरो नेपाली किचनमा पनि छ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। एकदम मिठो हुन्छ यसरी बनाएको। यहाँ चाहिँ चटपटेको लागि चाहिँ हामीले आलु, प्याज, यो चना बोइल गरेको चना, टमाटर, काँक्रा राखिसक्यौँ। यहाँ कागती खुर्सानी पनि छ, यहाँ मुरी पनि छ, यहाँ अलिक चाउचाउ पनि हाल्छौँ। अनि यो चाहिँ सस भयो, यो चाहिँ मैले बेसनको सस बनाएको, यो चाहिँ सेलाउँदैछ। अनि यसलाई पनि यहाँ हाल्ने। अनि त्यही हामी चाहिँ चिकेन चटपटेको तयारी गर्दैछौँ। अनि अब चाहिँ माथि कन्टेस्टेन्टहरू चाहिँ रेडी भएर आइसकेपछि चाहिँ यसलाई म मिक्स गर्छु भनेर सोचिरहेको छु। हजुर रेडी हो? एउटा कन्टेस्टेन्ट चाहिँ यता पनि हुनुहुन्छ, दुईजना माथिबाट झर्दैछन्।
I am always ready.
अनि यदि यो भिडियो आउँदासम्ममा चाहिँ यो च्यालेन्जको भिडियो आइसकेको हुन्छ, हेर्नु भएको छैन भने चाहिँ स्तुति इन्टरटेनमेन्टमा गएर हेर्न सक्नुहुनेछ। त्यही हो, एकदमै मिठो हुनेवाला छ चिकेन चटपटे।
यहाँ चाहिँ चिकेन चटपटे बन्दैछ।
सबै कुरा हालेर मुरी हाल्दैछु लास्टमा। ल कति हो, टन्नै बनाइदिउँ अन्त हो खाने हो।
अब च्यालेन्ज हो होइन,
यहाँ चिकन पनि अलरेडी हालिसकेको छु,
कागती सागती सबै परिसक्यो।
माथिबाट पनि फेरि हालिदिन्छु। सबै हालिसक्यो। यो चाहिँ सुक्खा चटपटे भयो। अब रस हालिदिउँ।
अब अलिकति भयो नि हुन्छ, अब अलिकति भयो नि हुन्छ होला।
हाम्रो चाहिँ यहाँ च्यालेन्ज पनि सकिसकेको छ होइन। स्तुति अल्सो इन्जोइङ, त्यत्रो च्यालेन्ज गरेर पनि अझै खाँदैछ यत्रो धेरै होइन। यत्रो धेरै खाँदैछ। अनि यहाँ दिदी पनि खाएर बसिसक्नु भएको छ। अनि यहाँ चाहिँ के हो यो उब्रेको पाप्रेको ए हो।
बिर्सेछु कि। उब्रेको होइन, मेरोमा आएको थियो।
यहाँ चाहिँ म्याडमले खाँदै हुनुहुन्छ होइन। म्याडमको थोपडा देखेन, यताबाट खिच्नुपर्ने हो होइन।
खाइसकेँ।
ए तिमी खाऊ न,
मेरो चाहिँ भोलि छुट्टी होइन गाइस।
हामीलाई चाहिँ अघि
मलाई
हो र?
थाहा छ।
हजुर खानु भयो, यहाँबाट खाइसकेँ।
ओके, म त थपी थपी खान्छु किनकि हामीले च्यालेन्ज पनि गरिसकेको होइन, त्यही पनि हामी थपी थपी खाँदैछौँ, हो किन भन्नु त।
ए खाँदैछु म।
चिकन चाहिँ मिठो मिठो मिठो।
बसेर खाऊ न, बसेर।
त्यही त भनेको
अब कहाँ दिएको त मलाई यति धेरै, अनि तिमीले खोइ किन खाएको?
चाहिँ खाइहाल्छु।
यहाँ हामी चाहिँ बुढाबुढी प्यार बढाउनुको लागि एकै ठाउँमा खाएको होइन।
भाइलाई कति बढाउनु प्यार पनि
ओतप्रोत भइसक्यो है।
धेरै भएर ओतप्रोत भइसक्यो यहाँ।
मलाई खुवाइदेऊ न बरु, लौ त, लौ न खुवाइदिनु।
चमच पनि कति छ न
झन् त्यत्रो क्यामेरामा म झन् कति माया गरेको भनेर भन्दैछु, खुवाउँदैनौ होइन।
केही नपाएर क्यामेरा पनि त्यही हो नै।
चम्ची पनि सानो छ गाइज होइन।
मिठो है।
यो त इन्जोय लिएर खाने चिज हो क्या।
त्यही त खाँदैछु नि त, अब त्यो त च्यालेन्ज हो नि त। च्यालेन्ज स्लो पनि खानु मिल्दैन के।
कान्छो कस्तो भयो त आज? त ठिक छ नि स्कुलमा, कस्तो भयो? कान्छो चाहिँ फर्ममा आइसक्यो होइन।
रोटीमा हाल्नु चिकन सुपसँग खानु अलिअलि।
अनि हजुरहरूलाई पनि चिकेन चटपटेको रेसिपी चाहिएको छ भने चाहिँ डिस्क्रिप्सनमा हुन्छ लिङ्क होइन, मस्त बनाएर खानु होला। गाइज अब चाहिँ यहाँ खानपिन भएर पनि हामी चाहिँ यहाँ बेलुका यसो हो र, हामी चाहिँ यहाँ बेलुका टिभी हेर्दैछौँ।
खानपिन भोक लागिसक्यो मलाई त। मैले त 2-3 चम्ची मात्रै खाएँ नि त, मेरो खाइदिइहाल्यो बुढाले सबै चटपटे।
कहिले खाए होइन, आफैले खाऊ खाऊ मिठो भयो भने भनेर दिएको होइन।
नअगाएपछि के गर्नु?
खान्छ भने बनाइदिन्छु।
खाँदिनँ अब, सुत्छु भोकै पेट।
सन्नी साइड खान्छौ?
हाम्रो डिनर चाहिँ कहिले खाने?
अनि यहाँ हाम्रो बुवा पछाडि हुनुहुन्छ होइन, बिन लादिन जस्तो देखेछ हौ बुवालाई, हेर्नु त,
ए अल्लाह अकबर,
ओसामा बिन लादिन। एकचोटि यसो गरेर अल्लाह अकबर भन्नु त बुवा,
ओसामा बिन लादिन नभन।
अल्लाह अकबर।
किन केही हुँदैन।
ऊ एउटीले जुम्रा हेरिदिँदैछ।
अल्लाह अकबर।
छि हाउ। ए मलाई घिन लागिसक्यो।
यो चाहिँ के हो यिनीहरूको दुईजना?
ऊ हेरिदिँदैछ, जुम्रा हेरिदिँदैछ।
यसको जुम्रै छैन त के?
अघि त अब मोबाइलको लाइटले बाली बाली चुर्ना पऱ्यो अरे, चुर्ना हेर्दै।
एउटा छ के, मैले अघि पनि देखेको, त्यही भएर मैले हेरिदिएको। अहिले पनि त्यहाँ थाइसकोतिर छ एउटा सानो त्यो यत्रो किरा छ यसको।
के मुभ गरेको होइन?
छैन हौ।
छ।
त्यो त सधैँ हिँडिरहन्छ। एउटा के यसो हिँडिरहन्छ।
यहाँतिर यो अघि मैले यहाँ देखेको थिएँ, अहिले भर्खर यो साइडमा छ कि।
कमिला होला।
ल यहाँ हाम्रो कान्छो चाहिँ यहाँ नेपालीको प्र्याक्टिस गर्दैछ।
चुर्ना पऱ्यो त्यसलाई। चुर्ना भूत लाग्नुपर्छ।
के भनेको?
मतलब को को रौँमा पर्छ र चुर्ना भनेको क्या।
खास चाहिँ भन्न चाहिँ के खोजेको छ
अब त्यसले रौँमा हेर्दै थियो, दिजूले चुर्ना पर्यो भन्छु अनि भुत्लामा पर्छ र भनेको क्या मैले त्यसको।
दिदी?
कपालमा भने रौँमा।
गरेर हात।
अन्त चुनालो चाकमा
यहाँ चाहिँ फन्नी फन्नी गफ गर्दैछन् गाइज होइन। हाम्रो चाहिँ राति भएपछि प्राय यस्तै हुन्छ यहाँ बसेर।
खाइस चिसो पानी। उसको चाहिँ भोलि छुट्टी भनेर पुरा खुल्ला छ।
यस्तो चाहिँ दङ्ग परिरहेछ छुट्टी भनेर
मलाई भोलि बिहान
छ्या सेम त्यो आइसोस्पिड जस्तो देख्यो तँलाई। छ्या
है साँच्ची।
छ्या छ्या काले पनि त्यस्तो।
त्यो ऊ के भन्छ नि, चिम्प्यान्जी, हप्स्यो चिम्प्यान्जी जस्तो देखेको।
हमारी हिफाजत करने की वजह से फैमिली के परिवार के सभी लोग अस्पताल में हैं। अभी अगर हम लोग वहाँ गए तो तुम दोनों को तकलीफ होगी।
अब पानी झर्न आँट्यो।
जो भी तकलीफ होगी हम सहेंगे चिनप्पा। तो फिर वहां पर तुम्हारे साथ ले चलना चाहिए था।
तेरो नाक बढ्छ है त्यसो गर्यो भने, सिधै मात्रै झन् यत्रो यत्रो हुँदै जान्छ।
अगर हमें कुछ हो गया तो कम से कम वो तो जिंदा रहेंगे।
अहिले बढिसक्यो।